असार 23 गते राजाको जन्मोत्सव पनि छ, त्यही जन्मोत्सवकै दिन तपाईँले अहिले भनेका कुरा गर्दा हुँदैन?
अनि जन्मोत्सवको दिनको लागि म आह्वान पनि गर्न चाहन्छु। हामीले पटक पटक आह्वान गरेका छौँ, तर सडकमा चाहिँ उही हामीले चाहिँ सङ्गठित गरेका हाम्रा कार्यकर्ता आउँछन्, तर आम नेपाली जनता आएका छैनन्। त्यसैले म आम नेपाली जनतालाई चाहिँ नेपालको झन्डा बोकेर यो देशको खाँचै भइसकेको छ राज संस्था र नेपाली जनताले र देशले सुख पाउने हो भने चाँडोभन्दा चाँडो राज संस्था पुनर्स्थापना गर्नुपर्छ। त्यस कारणले चाहिँ असार 23 गते दिनको चाहिँ 12 बजे गङ्गबुमा चाहिँ विशाल बाइक र्याली हामीले आयोजना गरेका छौँ।
हजुर।
त्यो बाइक र्याली चाहिँ निर्मल निवासमा गएर चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारलाई चाहिँ एउटा चाहिँ शुभकामना पनि टक्राउने छ। तर त्यो सङ्ख्या चाहिँ लाखौँको रूपमा भयो भने निर्मल निवासको चाहिँ भोलि चाहिँ ढोका चाहिँ फोरेर राजालाई बोकेर नारायणहिटी छिराउने चाहिँ हामीसँग चाहिँ त्यो तागत नेपाली जनताले दिनु पर्यो।
त्यही दिन राज संस्था फर्कन्छ, पुनर्स्थापना हुन्छ।
अनि त्यही दिन हामी राजालाई चाहिँ बोकेर चाहिँ नारायणहिटी ल्याउँछौँ। त्यसैले म नेपाली जनतालाई चाहिँ निष्पक्ष रूपमा जुनसुकै पार्टीमा बस्नुहोस् तपाईँ, भोलि राज संस्था ल्याएपछि फेरि पार्टीमै बस्नु होला, तर राज संस्था फर्काउने चाहिँ जुन सङ्घर्षमा चाहिँ स्वतन्त्र रूपमा नेपालको झन्डा बोकेर चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ त्यो रिङ रोडै कब्जा गर्ने हिसाबले चाहिँ भेला भइदिनु हुन म चाहिँ अनुरोध गर्न चाहन्छु।
यस्ता किसिमका तपाईँहरूले गर्ने गतिविधिबाट राजा प्रसन्न भइबक्सन्छ, राजा खुसी भइबक्सन्छ, अथवा यस्ता काम नगरे पनि हुन्थ्यो, यसले अझ राज संस्थालाई कमजोर बनाउँछ, अझ बदनाम बनाउँछ भन्ने त्यस्तो पनि हुनसक्छ नि।
होइन, यो कार्यक्रम चाहिँ फेरि म तपाईँको चाहिँ फेरि मिडियाबाट म जनतालाई चाहिँ जानकारी गराउन चाहन्छु। यो कार्यक्रम हामीले भने चाहिँ हामीले महाराज ज्ञानेन्द्रलाई चाहिँ खुसी बनाउन बक्साउन गरेको कार्यक्रम होइन, गरेको यो आस्थाले गरेको कार्यक्रम हो।
चाकडी गर्न गरे होइन? अध्यक्षज्यू नमस्कार।
धन्यवाद।
देशमा यति धेरै प्रश्नहरू उठिराखेका छन्, राष्ट्रियताको सवालको प्रश्न छ, एमसीसी आउँदैछ, एमसीसी आयो भने अमेरिकी सेनाको बुट बजारिन्छ भनेर भनिराखेका छ। खै राजावादी सङ्गठनहरू कहाँ छन्? किन चासो दिइराखेका छैनन्? किन सडक तताइराखेका छैनन्? किन यसको विरोध गरिराखेका छैनन्?
राजावादीहरूले गर्दा त यस्तो भइरहेछ त अहिले। तपाईँहरूले के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ अहिले जति पनि यो चाहिँ राष्ट्रियताको सवालमा, यो एमसीसीको विषयमा, यो सीमाको विषयमा जुन जनतामा एउटा राष्ट्रियताको चाहिँ बोध भएको छ, त्यो भने चाहिँ राजावादीको कारणले भएको छ। आज राजावादी हामीले चाहिँ तपाईँको चाहिँ यो एमसीसीको विषय उठाउँदाखेरि सुरुमा अब जनतामा त्यति जागरण थिएन, तर
होइन, यो त काम गर्ने कालु मकै खाने भालु भने जस्तो भइगयो नि।
होइन यो यस्तो वास्तवमा के छ भन्दाखेरि चाहिँ एमसीसीको विषयका कुराहरू, राष्ट्रियताको कुराहरू चाहिँ त्यो राजावादीमा बढी चाहिँ त्यसको चासोको विषय रहँदो रहेछ। किनकि चाहिँ जति पनि चाहिँ अहिले अभियानहरू चलेका छन्, जति पनि अभियानहरू चलेका छन्, त्यो अभियानमा चाहिँ डाइरेक्ट राज संस्था चाहिँ चाहिन्छ नभनिकन मान्छेहरू चाहिँ एक एकवटा विषय उठाएर चाहिँ गणतन्त्रलाई चाहिँ कमजोर बनाउने, नेता नमान्ने र चाहिँ राज संस्थाको पक्षमै चाहिँ यी आवाजहरू उठिरहेछन्।
भनेपछि जति आवाज उठेको छ, जति आन्दोलन भएको छ, सबै राजाका समर्थकहरूले गरेको आन्दोलन भनेर त्यसको जस लिन खोजिराख्नु भएको छ तपाईँ, होइन?
होइन, यो जति पनि आवाज र जति पनि वितृष्णा भएको छ यो व्यवस्थाको विरुद्धमा राज संस्थाको पक्षमै हो। चाहे ज्ञानेन्द्र साईको प्रोग्राम होस्, त्यहाँ पनि जति पनि मान्छेहरू आएछन् त्यहाँ चाहिँ ज्ञानेन्द्र साई एउटा पात्रलाई चाहिँ सम्मान गर्ने एक ठाउँ छ, तर जति पनि यो व्यवस्थाबाट असन्तुष्टि भएर र चाहिँ यो व्यवस्थाको ठाडो गणतन्त्र मुर्दाबाद भन्न नसक्ने, तर त्यो एक एकवटा विषयलाई विरोध गर्दै गणतन्त्र सिद्ध्याउने खेलमा चाहिँ सम्पूर्ण जनता लागेका छन् अहिले।
भनेपछि यही हो होइन, राज संस्था फर्काउने पुनर्स्थापना गर्ने अभियान भनेको यही हो, अहिले जे भइरहेको छ।
होइन, यस्तो यो होइन, यो माहौल एउटा सिर्जना भयो, राज संस्था फर्काउने एउटा माहौल सिर्जना हुँदैछ। तर यो जति पनि आक्रोशहरू छ जनताको, त्यो आक्रोश चाहिँ निश्चित रूपमा अब तपाईँको चाहिँ नेपालको झन्डा बोकेर ज्ञानेन्द्र सरकार जिन्दाबाद भनेर चाहिँ तपाईँको निस्किने समय अब चाँडो सिर्जना हुँदैछ। त्यो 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 माहौल बनाउनको लागि यो सम्पूर्ण किसिमका गतिविधिहरू भइरहेछन् अहिले।
अहिले के त्यसो भए उहाँमा भइराखेको हो यो?
वार्मअप भन्दा नि जनतामा जागरण आएको हो अहिले। जस्तै अहिले हेर्नुहोस्, अब हामीले चाहिँ यो आजभन्दा 10 वर्ष अगाडि चाहिँ अलि यो राज संस्थाको विषयमा कुरा गर्दाखेरि चाहिँ होइन अहिले यो राजाको कुरा चाहिँ नगरौँ है भनेर मान्छेहरू डराउँथे, सुन्नै चाहन्थे, कहाँ यो चाहिँ ज्ञानी सानी हुँदैन, पारस हुँदैन अथवा आरोप लगाउँथे।
नाम सुन्नै चाहँदैन थिए।
तर अहिलेको अवस्थामा के भइदियो भन्दाखेरि चाहिँ राजाको विषयको गफ नभएको चिया पसल, गफ नभएको टोल, गफ नभएको चाहिँ सहर बजार कहीँ छँदै छैन, जहाँ चाहिँ राज संस्थाकै चाहिँ चिन्ता र चासो चाहिँ बढेको छ। यो भनेको चाहिँ जनमत बनेको हो।
के हो के भन्दा रहेछन् त्यस्तो ठाउँमा मान्छेले राज संस्थाको विषयमा गफ गर्दाखेरि? के अब राज संस्था फर्किन्छ, राजा आउँदैछन्, यी नेताहरू फेलियर भए, हामी पहिलेकै अवस्थामा फर्कन्छौँ भन्छन् कि राज संस्थामा पनि नेतृत्व भएन भन्छन्, अथवा राज संस्थाको पनि टिका टिप्पणी गर्छन्, के भन्छन् भन्नु त?
होइन, राज संस्थालाई चाहिँ अब आखिर चाहिँ यो हजारवटा राजा हुनुभन्दा सही राजा हुनुभन्दा चाहिँ एउटै राजा ठिक छ भन्ने एउटा पोइन्ट त त्यो भइ नै हाल्यो। र यो जति पनि यो चाहिँ अहिले राष्ट्रियता कमजोर भएको छ, विदेशीको पेलाइ भएको छ, विदेशीले दबाब दिएको छ, होइन, यो जति पनि भ्रष्टाचार भएको छ, ए राजा भइदिया त चाहिँ राजा भइदिए भए त भ्रष्टाचारै हुँदै हुँदैन भन्ने चाहिँ जनताको एउटा चाहिँ त्यो एउटा चाहिँ खड्को जुन चाहिँ राज संस्थाको खड्को त्यो पनि चाहिँ धेरै ठाउँमा हामीले पाएका छौँ।
हजुर।
तर अब वास्तवमा चाहिँ सबै जनतालाई चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ त्यो फेसबुकमा चाहिँ राजाको विषयमा चाहिँ पोस्ट गर्ने, राज संस्थाको विषयमा चासो राख्ने, ज्यापसल टोल टोलमा राख्ने उहाँहरूलाई चाहिँ हामीले बारम्बार के चाहिँ आह्वान गरेका छौँ भने अझै त्यहाँ टोल टोलमा के पाइयो भन्दाखेरि चाहिँ यदि जनमत सङ्ग्रह हुने हो भने 90% भन्दा बढी राजाको चाहिँ उसमा भोट हाल्छन् जनताले, म पनि हाल्छु अर्कोले पनि हाल्छ भनेर त्यहाँ कुरा उठ्छ।
हजुर।
तर उहाँहरूलाई म तपाईँको चाहिँ लोकप्रिय चाहिँ मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँले जनमत सङ्ग्रहमा भोट हाल्नु पर्दैन। तर जनमत सङ्ग्रहमा भोट हाल्ने जति पनि जनता हुनुहुन्छ तपाईँले सडकमा आइदिनुहोस्, एक दिन एक घन्टा आइदिनुहोस्, जति पनि राज संस्थामा चाहिँ तपाईँ चासो राख्नुहुन्छ, म त्यो पनि आह्वान गर्न चाहन्छु।
ए भनेपछि तपाईँले जागरण ल्याउने काम गरिराख्नु भएको छ, त्यसको निष्कर्ष भनेको सडकमा जनता उतार्ने हो। त्यो अब वातावरण बन्दैछ।
वातावरण बन्दैछ हरेक पार्टीभित्र। जस्तै तपाईँको चाहिँ हिजो चाहिँ एउटा इतिहास बोकेको नेपाली कङ्ग्रेसभित्र पनि तपाईँको चाहिँ राज संस्थाको विषयमा चाहिँ प्रजातान्त्रिक पार्टीहरूमा चाहिँ हिजो हामीले गल्ती गरेछौँ, आखिर यो गणतन्त्र ठिक रहन्छ भन्ने किसिमका बहसहरू त्यहाँ शीर्ष स्थानमा नै उठिरहेछ। त्यो माहौल त चाहिँ हिजो हामी कराएको थियौँ र पो अहिले बन्यो त, हामी चुप लाएर अहिलेसम्म बसेका छैनौँ। अहिले जस्तै एमसिसीको विषय भन्नुहोस्, चाहे चाहिँ यो चाहिँ भ्रष्टाचारको विषय भन्नुहोस्, चाहे चाहिँ यो भूमि फिर्ता गरेको विषय भन्नुहोस् होइन, र यो सरकारले गरेका विभिन्न चाहिँ घटनाक्रमहरूलाई चाहिँ दृष्टिगत गर्ने हो भने यसको सम्पूर्ण कुरा हल भनेकै यो व्यवस्था जरैबाट उखालेर फाल्नु पर्यो, राज संस्था पुनर्स्थापना गर्नु पर्यो, बरु जनताको छोरो चाहिँ कार्यकारी प्रधानमन्त्री जननिर्वाचित चाहिँ प्रधानमन्त्री हुने सिस्टम राख्नु पर्यो र यो देशको बाउको रूपमा राज संस्था पुनर्स्थापना गर्नुपर्छ।
अब पुनर्स्थापना हुन्छ कसरी? तपाईँको गतिविधि अलिक सीमित भए, यसलाई चाहिँ व्यापक र बृहत रूपमा गतिविधि गर्नुपर्थ्यो, दबाब दिनुपर्थ्यो, त्यो गतिविधि गर्न नसकेको र राज होइन तपाईँको साई युवा शक्तिले त गर्यो, तर राज संस्थाका समर्थक शुभचिन्तकहरू जति पनि सङ्घ सङ्गठन राजनीतिक दलहरू छन्, ती राजनीतिक दलहरू त अवसरवादी जस्तो देखियो नि त।
होइन, हामीले व्यापकै गरेका सक्दो गरेका छौँ हामीले, तर तिनीहरूलाई पनि के छ भन्दाखेरि चाहिँ अब समय जता चाहिँ काफल पाक्यो उतै चरी नाच्यो भन्ने किसिमको गतिविधि त काहीँ काहीँ देखिया छ। तर वास्तवमा म के भन्न चाहन्छु भने जो जो चाहिँ अहिले राज संस्थाको पक्षमा चाहिँ अभियन्ताको रूपमा अगाडि बढ्नु भएको छ, उहाँले चाहिँ जनतालाई झुक्क्याएर अब चाहिँ भ्रष्टाचारको चाहिँ बहानामा, एमसिसीको बहानामा, विभिन्न एक एकवटा सरकारको चाहिँ विरोधको बहानामा चाहिँ हामीले राज संस्था फर्काउने होइन कि स्पष्ट रूपमा नेपाली जनतालाई चाहिँ राज संस्थै चाहियो भनेर सङ्घर्ष गर्न जरुरी छ।
हो,
त्यो सङ्घर्षमा चाहिँ गर्नको लागि म विभिन्न चाहिँ हाम्रा अभियन्ताहरूलाई जुन जति पनि चाहिँ खोलिएका छन् सङ्गठनहरू, खोल्ने अभियन्ताहरूलाई धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूलाई चाहिँ स्पष्ट राज संस्थै चाहियो भनेर सडकमा आउन म आह्वान पनि गर्न चाहन्छु।
त्यस्तो भएन नि त। मुखमा राम राम बगलीमा छुरा भन्ने जस्तो भयो कि मनमनमा चाहिँ राजा राज संस्था भन्ने, सडकमा आएर चाहिँ राजा आऊ देश बचाऊ भन्न नसक्ने, एमसिसीको विरोध गर्ने, यसरी त राज संस्था कहाँ फर्किन्छ? अझ राज संस्था कमजोर हुँदैन यो यस्ता गतिविधिले?
होइन, यस्तो छ, यस्ता गतिविधि गर्नेहरूलाई चाहिँ मैले चाहिँ हामीले बारम्बार भनेका छौँ, उहाँ अब यो जनताको चाहिँ माहौल र चाहिँ जनमत अनुसारले उनीहरूले बोल्ने कोसिस गर्दैछन्। तर हामी चाहिँ हिजो जिरो हुँदा नि राजै चाहियो भनेका थियौँ, आज चाहिँ लाखौँ हुँदा पनि राजै चाहियो भनेका छौँ होइन। त्यो खालि स्पष्ट धारणा चाहिँ जनताले दिन जरुरी छ।
हजुर।
चाहे त्यो चाहिँ प्रजातान्त्रिक लाइनका जति पनि चाहिँ यो हाम्रो हिन्दूवादी अभियन्ता, राजसंस्थावादी अभियन्ताहरूले चाहिँ श्री 5 ज्ञानेन्द्र सरकार नै चाहियो भनेर सडकमा आन्दोलन गर्नु पर्यो, राजाको फोटै बोकेर गर्नु पर्यो होइन। त्यो कुरामा चाहिँ जोड गर्न म चाहिँ विभिन्न अभियन्ताहरूलाई आग्रह पनि गर्न चाहन्छु।
हजुर
हेर्नुहोस्, अहिले हामीले चाहिँ अहिले पनि यो अवस्थामा यत्रो वितृष्णा, गणतन्त्रको यत्रो वितृष्णा भएको अवस्थामा पनि हामीले चाहिँ जनतालाई चाहिँ स्पष्ट रूपमा राजसंस्था यो देशको चाहिँ यो शान्तिप्रेमी राजा ज्ञानेन्द्रै चाहिन्छ भनेर निस्किन सकेनौँ भने राजसंस्था फर्किने सम्भावना कम भएर जान्छ।
हजुर। अब यस्तो बेलामा मानिसहरू दरबारबाट परिचालन गरेको भन्न सक्ने अवस्था छैन, किनकि स्वतःस्फूर्त रूपमा मानिसहरू आइराखेका छन् भने दरबारले अलिकति चासो किन नदिएको, किन मानिसहरूलाई परिचालन नगरेको, किन आन्दोलनलाई व्यवस्थित नगरेको र राज संस्थाको पक्षमा माहौल बनाउनलाई तपाईँहरू मात्रै सडकमा कराएर त भएन, दरबारको भूमिका चाहिँ किन यसमा जनताले प्रश्न उठाउनु पर्ने स्थितिमा आयो त?
होइन, अहिले त दरबारै छैन एउटा कुरा, राजा नागरिक छन्, दरबार छँदै छैन, शक्तिमा नभएको दरबारको कुनै भूमिका रहँदैन एउटा कुरा। र दोस्रो कुरा के छ भने तपाईँको चाहिँ राजाले चाहिँ 2-4 दिन अगाडिको चाहिँ एउटा चाहिँ राजाको वक्तव्य आयो। त्यो वक्तव्यमा चाहिँ राजाले अन्तिम बुँदामा के भनिबक्सिया छ भन्दा चाहिँ धैर्य र दृढताका साथ, साहसका साथ अगाडि बढ्नुहोस् भनेर चाहिँ जति पनि चाहिँ सम्पूर्ण 3 करोड नेपाली जनतालाई चाहिँ सडकमा आउन आह्वान गरेका छन्। प्रश्न रूपमा त्यो कुरा चाहिँ बुझ्न चाहिँ म नेपाली होइन, अगाडि बढ्नुहोस् भने चाहिँ अगाडि जति पनि अभियन्ताहरू अथवा जनता जो सडकमा आउन चाहन्छ अगाडि बढ्नुहोस् है साहसका साथ भनेर राजाले बोलिबक्सेको छ।
होइन, सडकमै आउनु त भन्नु भएको छैन नि त्यो वक्तव्य।
त्यो कुरालाई नेपाली जनताले बुझ्नु पर्यो। राजा बोलेनन्, राजाले चाहिँ केही गर्दै गरेनन्, हामी मात्रै किन गर्ने भन्ने जति पनि क्वेसनहरू उब्जिन्छ त्यो विषयको चाहिँ एन्सर त अस्तिको वक्तव्यमा आएको छ। राजा त पटक पटक ट्विटर मार्फत बोलेका छन् देश र जनताको लागि, बेला राजाले सहयोग गरेका छन् होइन। भनेपछि राजाको चाहिँ एउटा नागरिक भएर चाहिँ गर्ने गतिविधि यो उल्लेखनीय छ।
हजुर।
अब त्यस्तो राजालाई चाहिँ पुनर्स्थापना गर्नको लागि चाहिँ हामी नागरिक चाहिँ सडकमा उत्रिन सकेका छैनौँ। विभिन्न पार्टीको चाहिँ झन्डामुनि बाध्य छौँ, विभिन्न पार्टीका कार्ड बोकेर बसेका छौँ होइन। अनि मुखले चाहिँ एकछिन चाहिँ राजा चाहियो भनेर गफ गरेका छौँ पसलमा होइन। त्यस्ता मान्छेहरूलाई चाहिँ केही समय आफ्नो दैनिक दिनचर्या छोडेर राष्ट्रको लागि, राष्ट्रहितको लागि ज्ञानेन्द्र सरकारको चाहिँ यो चाहिँ श्रीपेज लगाउने चाहिँ अबको अभियानले नै देश सुरक्षित हुन्छ।
अब नागरिकहरू गणतन्त्र आइसकेपछि त आफै राजा बन्न पाइन्छ, सानो भए पनि ठुलो भए पनि पहिला टोलबाट राजा बनाऊ, त्यस पछाडि प्रदेशको राजा बनाउला, त्यसपछि सङ्घको राजा बनाउला भनेर लागिराखेका छन्। तपाईँहरू फेरि पुरानै राजाको पछाडि लागिरहनु भएको छ, कारण के भन्नुहोस् त?
होइन, के राजा भन्ने अब यो नेताले त चाहिँ जस्तै हिजो 46 सालदेखि बहुदल आयो, बहुदलदेखि चाहिँ जति पनि चाहिँ यो जति पनि मन्त्री र प्रधानमन्त्री भएका छन् ती त हिजो राजाले चाहिँ असफल बनाएर छोडेका मान्छे हो।
किन?
यिनीहरूले ल्याएको तन्त्रको पछाडि नेपाली जसरी लागे त्यो नै गलत थियो क्या। र अहिले तपाईँको चाहिँ जनताको छोरोलाई चाहिँ राजा बनाइन्छ, जनताको छोरो राष्ट्रपति हुन्छ भनेका यी चाहिँ दलहरूले नेपालमा दुईटा राष्ट्रपति फेरियो।
हो त।
त्यो दुईटा राष्ट्रपतिको रवैया म जति पनि चाहिँ पार्टीमा रहेका, रुलिङ पार्टीमा रहेका म कार्यकर्ताहरूलाई भन्न चाहन्छु, साँच्चै तपाईँको चाहिँ पार्टीको मान्छे जनताको छोरो भएर त्यहाँ राष्ट्रपतिको रूपमा बसेको हो भने तपाईँले राष्ट्रपतिले भेट्न सक्नुहुन्छ अहिले गएर? सजिलै छ। यो क्वेसन मार्क सम्पूर्ण म नेपाली जनतालाई गर्न चाहन्छु। आज करोडौँ चाहिँ अर्बौँको गाडीमा हेलिकप्टरमा कुद्ने भए चाहिँ पार्टीका नेता राष्ट्रपति भएपछि बरु नेपालको राज संस्थाले चाहिँ कहिले पनि चाहिँ जनतालाई टाढा बनाएको थिएन। त्यो जनताले चाहिँ महसुस चाहिँ गरेर पनि त्यसलाई चाहिँ फिल, त्यसलाई सडकमा उतार्न सकेनन्। किनकि अहिले तपाईँको हेर्नुहोस्, राज संस्थाले चाहिँ, राज संस्था पनि त नेपालको चाहिँ जनता हो नि होइन, र नेपालको
नेपाली नागरिक हो।
राजा चाहिँ के बेलायती नागरिक हो र? अनि के जनताको छोरो चाहिँ राष्ट्रपति बनायौँ हामीले, गणतन्त्र ल्यायौँ भनेर जनतामा भ्रम छर्ने, त्यो कुरामा जनता सचेत हुन म चाहिँ आग्रह गर्न चाहन्छु।
होइन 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 होइन, तपाईँ हाम्रो
के शाहवंशीय राजा चाहिँ के तपाईँको चाहिँ बेलायती नागरिक हो, जापानिज नागरिक हो?
नेपालको शासन व्यवस्था नेपाली जनताले नै गर्दा के फरक पर्यो त? त्यसमा शासक किन चाहियो?
होइन, यस्तो छ, तपाईँको चाहिँ जो नेपालको चाहिँ राज संस्थाको एउटा महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ एउटा भूमिका छ। यो सम्पूर्ण जात जाति, भाषा भेषी र रीतिरिवाज सम्पूर्णलाई चाहिँ एकताको प्रतीकको रूपमा बाँध्ने राज संस्था नै हो। भोलि म राष्ट्रपति भए पनि त्यो एकताको प्रतीक हुन सक्दिनँ, भोलि तपाईँ राष्ट्रपति भए पनि एकताको प्रतीक हुन सक्दैन। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दा चाहिँ त्यो 240 वर्षको शाहवंशीय राजाले सिङ्गो नेपाल पनि निर्माण गर्यो र सम्पूर्ण चाहिँ नेपाली जनताको एकताको प्रतीक निष्पक्ष चाहिँ राष्ट्र प्रमुखको रूपमा राज संस्था बाहेक अर्को कोही हुनै सक्दैन, त्यो हाम्रो ठहर हो। त्यस कारणले हामीले राज संस्थाको कुरा गरिरहेका छौँ। राज संस्था ल्याएर जनताले जेलमा थुन्ने भनिरहेको छैनौँ नि हामीले, तर गणतन्त्रले थुन्यो। अहिले गणतन्त्र भनेको स्वतन्त्र शासन व्यवस्था होइन भन्ने कुरा अब नेपाली जनताले बुझ्नु जरुरी छ। गणतन्त्र भनेको चाहिँ प्रजातन्त्र भन्ने भन्दा नि स्वतन्त्र हुन्छ अरे। अब के तपाईँको चाहिँ दिनधारै नेपाली जनतालाई चुसेर चाहिँ भ्रष्टाचार गरेर नेताहरू चाहिँ मोटाएर चाहिँ देश छोडेर भाग्ने बेला भइसक्यो
गणतन्त्रले कोठामा थुनेको राजालाई, राज संस्थालाई अब तपाईँहरूले बाजा बजाएर दरबारमा भित्राउने चाहिँ कहिले त?
होइन। यो यस्तो छ, अब यो मैले पटक पटक भन्ने गरिरहेको छु, नेपाली जनताको जागरण सडकमा छताछुल्ल भइसकेपछि होइन, त्यो धेरै पनि पर्दैन। तपाईँको चाहिँ 4-5 लाखको हाराहारीमा काठमाडौँवासी उपत्यकावासी सडकमा निस्किने हो भने हामीले ज्ञानेन्द्र सरकारलाई निर्मल निवास पुगेर पुलिस र चाहिँ आर्मीको सम्मानमा बिना रक्तपात नारायणी भित्राउन सक्ने त्यो तागत नेपाली जनतामै छ।
है, त्यो गरे भइहाल्यो त। पर्सि अब एउटा अवसर पनि आएछ, असार 23 गते राजाको जन्मोत्सव पनि छ। त्यही जन्मोत्सवकै दिन तपाईँले अहिले भनेका कुरा गर्दा हुँदैन?
अनि जन्मोत्सवको दिनको लागि म आह्वान पनि गर्न चाहन्छु। हामीले पटक पटक आह्वान गरेका छौँ, तर सडकमा चाहिँ उही हामीले चाहिँ सङ्गठित गरेका हाम्रा कार्यकर्ता आउँछन्, तर आम नेपाली जनता आएका छैनन्। त्यसैले म आम नेपाली जनतालाई चाहिँ नेपालको झन्डा बोकेर यो देशको खाँचै भइसकेको छ राज संस्था र नेपाली जनताले र देशले सुख पाउने हो भने चाँडोभन्दा चाँडो राज संस्था पुनर्स्थापना गर्नुपर्छ। त्यस कारणले चाहिँ असार 23 गते दिनको चाहिँ 12 बजे गङ्गबुमा चाहिँ विशाल बाइक र्याली हामीले आयोजना गरेका छौँ।
हजुर।
त्यो बाइक र्याली चाहिँ निर्मल निवासमा गएर चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारलाई चाहिँ एउटा चाहिँ शुभकामना पनि टक्राउने छ। तर त्यो सङ्ख्या चाहिँ लाखौँको रूपमा भयो भने निर्मल निवासको चाहिँ भोलि चाहिँ ढोका चाहिँ फोरेर राजालाई बोकेर नारायणी छिराउने चाहिँ हामीसँग चाहिँ त्यो तागत नेपाली जनताले दिनु पर्यो। त्यसैले म नेपाली जनतालाई निष्पक्ष रूपमा जुनसुकै पार्टीमा बस्नुहोस् तपाईँ, भोलि राज संस्था ल्याएपछि फेरि पार्टीमै बस्नु होला, तर राज संस्था फर्काउने चाहिँ जुन सङ्घर्षमा चाहिँ स्वतन्त्र रूपमा नेपालको झन्डा बोकेर चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ त्यो रिङ रोडै कब्जा गर्ने हिसाबले चाहिँ भेला भइदिनु हुन म चाहिँ अनुरोध गर्न चाहन्छु।
तयारी के गर्नु भएको छ?
तयारी चाहिँ अब हामीले यो विभिन्न ठाउँबाट चाहिँ बाइक र्यालीहरू चाहिँ जम्मा पार्ने र गङ्गबु चोकमा भेला हुने जहाँ जहाँबाट आउँछ, अनि त्यो र्याली चाहिँ शान्तिपूर्ण हिसाबले चाहिँ राजाको चाहिँ जय जयकार गर्दै, राज संस्थाको जय जयकार गर्दै अनि फोटो बोकेर शान्तिपूर्ण ढङ्गले चाहिँ निर्मल निवासमा पुग्ने।
हजुर।
र
के बाजा गाजा झाँकीसहित हो कि?
अनि त्यो सोच्दैछौँ हामीले, किनकि अब फेरि यो अहिले यो कोरोना महामारीको चाहिँ चपेटामा नेपाली जनता पनि छन्। अनि महाराज सरकारले चाहिँ यो बेला चाहिँ म जन्मोत्सव चाहिँ म मनाउँदिनँ भनेर चाहिँ राजाले आह्वान गरेका छन्। राजाले नमनाए पनि जनताको आस्था छ राजामा र जनताले चाहिँ जनस्तरबाट चाहिँ सडकमै चाहिँ ज्ञानेन्द्र सरकारको जन्मोत्सव मनाउनुपर्छ भन्ने हाम्रो सोच हो, धारणा हो।
हो।
त्यसमा जनताले साथ दिनु हुन म अनुरोध गर्न चाहन्छु।
अब यस्ता किसिमका तपाईँहरूले गर्ने गतिविधिबाट राजा प्रसन्न भइबक्सन्छ, राजा खुसी भइबक्सन्छ, अथवा यस्ता काम नगरे पनि हुन्थ्यो, यसले अझ राज संस्थालाई कमजोर बनाउँछ, अझ बदनाम बनाउँछ भन्ने त्यस्तो पनि हुन सक्छ नि।
होइन, अनि यो कार्यक्रम चाहिँ फेरि म तपाईँको चाहिँ फेरि मिडियाबाट म जनतालाई चाहिँ जानकारी गराउन चाहन्छु। यो कार्यक्रम हामीले भने चाहिँ हामीले महाराज ज्ञानेन्द्रलाई चाहिँ खुसी बनाउन, बक्साउन गरेको कार्यक्रम होइन, गरेको होइन, यो आस्थाले गरेको कार्यक्रम हो, जनतालाई जगाउन गरेको कार्यक्रम हो।
चाकडी गर्नु गरे होइन?
किनकि हामी त्यो निर्मल निवाससम्म किन जान्छौँ भन्दाखेरि चाहिँ राज संस्थाले चाहिँ जनताले चाहिँ जागेर राज संस्थाप्रतिको आस्था र माया जनता राज संस्थाले पनि देखोस्, प्रत्यक्ष रूपमा देखोस् भन्ने हाम्रो त्यो चाहना पनि हो।
हो।
र राजालाई बक्स्याउन, राजालाई खुसी बनाउन, भोलि राजाले स्याबास पशुपति खड्का भन्छन् भनेर चाहिँ यो गरेको कार्यक्रम होइन। यो जसरी हुन्छ चाँडोभन्दा चाँडो जनता जाग्न पर्यो, विभिन्न बहानामा जाग्न पर्यो, राज संस्था पुनर्स्थापना गर्नु पर्यो भन्ने हाम्रो मूल उद्देश्य नै हो। त्यो उद्देश्यलाई चाहिँ तपाईँको आत्मसात गर्दै हामी त्यो र्याली आयोजना गर्दैछौँ।
भनेपछि 23 गते राजाको जन्मदिनको अवसरमा तपाईँले गर्नुभएको कार्यक्रममा यदि लाखौं जनता आए भने त्यही दिन राज संस्था फर्कन्छ, पुनर्स्थापना हुन्छ।
अनि त्यही दिन हामी राजालाई चाहिँ बोकेर चाहिँ नारायणहिटी ल्याउँछौँ, तर जनता लाखौँको सङ्ख्यामा सहभागिता जनाउनु पर्यो। त्यो आन्दोलन शान्तिपूर्ण हुनेछ। गणतन्त्रवादीबाट नडराउनुहोस्, कुनै पार्टीबाट पनि नडराउनुहोस्, किनकि चाहिँ आज हेर्नु देशै सकिन लागिसक्यो। यो देशको अस्तित्व बचाउने नै राज संस्थाले हो र जीवित अहिले भनेको ज्ञानेन्द्र सरकार हो।
हजुर। हजुर।
ज्ञानेन्द्र सरकारलाई श्रीपेच लगाइदिएर राष्ट्रिय एकताको प्रतीकको रूपमा खडा गरिदिएपछि भोलि विदेशीहरूको पनि दबाब कम हुन्छ र भ्रष्टाचारको पनि अन्त्य हुन्छ, कानुनी राज्यको पुनर्स्थापना हुन्छ। त्यसैले नेपाली जनताको एउटा चाहिँ आत्मसम्मान र आत्मविश्वास पनि बढ्नेछ। त्यसको लागि राज संस्था चाहियो।
होइन, श्रीपेच लगाउने भन्ने कुरा तपाईँले टोपी लगाए जस्तो त होइन होला। राजालाई तेस्रो पटक श्रीपेच लगाउन रहर छ त, इच्छा छ त मनमा?
होइन, राजाको रहर भन्दा नि जनताको चाहना त्यही नै छ। जनताले चाहिँ तेस्रो पटक चाहिँ राजा ज्ञानेन्द्रलाई फेरि श्रीपेच लगाइदिन चाहिँ नेपाली जनता चाहिँ घर घरमा बहस गरिरहेछन् होइन। नेपाली जनताले चाहेर चाहिँ राजाले लाउने हो नि त।
भनेपछि त्यसको नेतृत्व तपाईँ गर्दै हुनुहुन्छ होइन? साई युवा शक्तिले राजालाई श्रीपेच लगाउने आन्दोलनको मुभमेन्टको नेतृत्व गर्दैछ होइन त?
अनि साई युवा शक्ति नेपालले जनता र राजा बिचको एउटा पुलको रूपमा चाहिँ त्यो जनता र राजा बिच अहिले एउटा चाहिँ गणतन्त्रवादीले चाहिँ पर्खाल हालिदिएछ, राजा चाहिँ गलत हो, राजसत्ता चाहिँदैन भनेर, त्यो चाहिँ पर्खाल तोडेर चाहिँ राजा जनता एक भएर देश बनाउनुपर्छ भन्ने पुलको रूपमा साई युवा शक्ति अगाडि बढेको छ।
तर राजाका निकट भनिएका, दरबारका निकट भनिएका राजनैतिक दलका नेताहरू विगतमा राजाको आशीर्वादमा मन्त्री भएकाहरू त बोलिरहेका छैनन्, उनलाई चाहिएको छैन कि तपाईँलाई मात्रै चाहिएको हो कि राज संस्था?
अनि राजाको निकट त कोही छँदै थिएन नि, कोही थियो र राजाको निकट?
होइन, राजाको निकट भन्नाले
होइन, राजाले जस्तै तपाईँको चाहिँ राजाले मन्त्री बनाए, प्रधानमन्त्री बनाए, ती त चाहिँ राजाको चाहिँ निकट र आफ्नो मान्छे भएर तिनीहरूले के चाहिँ गरे त?
हो।
आखिर गणतन्त्रलाई पछि पोषण गरे।
होइन, तिनकै कारणले राज संस्था गयो पनि भनिन्छ।
तिनको कारणले अब राजाले मनोनित गरेपछि यो राजाको मान्छे रहेछ भन्ने आरोप त लगाइन्छ। जस्तै अहिले मैले साई युवा शक्ति खडा गरेको छु, ए पशुपति खड्का चाहिँ राजाको मान्छे रहेछ भनेर आरोप लगाए जस्तो त्यो जनतामा एक किसिमको भ्रम, त्यो भ्रममा नपर्न पनि म आग्रह गर्न चाहन्छु।
त्यो त हो नि, तपाईँ राजाकै मान्छे त हो नि, दरबारकै मान्छे त हो नि तपाईँ।
होइन, राजाप्रति आस्था गर्ने, राज संस्थालाई माया गर्ने एउटा व्यक्ति हुँ म, होइन। र म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको चाहिँ राजाको लागि त 3 करोड नेपाली जनता साझा हो नि।
हो।
भोलि राजाले तपाईँको चाहिँ राजा चाहिँ चाहँदै नचाहने राजाको विद्रोहमा लाग्ने मान्छेलाई नि ट्याप्प समातेर भोलि ऊ क्षमतावान छ भने उसलाई पनि एउटा चाहिँ शक्तिमा राख्न सक्छन् नि भोलि राजसत्ता फर्केपछि।
तर खै त त्यो 3 करोड जनताले साथ दिएनन् त, सडकमा आएनन् त, अझ राजालाई बिदा गर्नलाई चाहिँ सडकमा आएथे।
त्यसै कारणले राजालाई बिदा गर्ने त्यति सडकमा आएको थिएन, अलिअलि दलका कार्यकर्ता भेला भएको थिए। अब हेर्नुहोस्, यहाँ नेपालमा चाहिँ अहिले यो चाहिँ जति पनि विदेशबाट चाहिँ युवाहरू नेपाल फर्किँदैछन् होइन, तिनीहरू राज संस्थाको महत्त्व उनीहरूले बुझेर फर्किँदैछन्।
हजुर।
जति पनि यहाँ एउटा चाहिँ यो व्यवस्थाप्रति एउटा आक्रोशित एउटा चाहिँ शक्ति र भिड जुन चाहिँ विभिन्न बहानामा निस्किरहेको छ होइन, त्यसले नै फर्काउँछ अब राज संस्था चाँडै हेर्नुहोस्। र त्यो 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 भिड जुन छ नि एक एउटा ग्रुप र समूह, त्यो शक्तिको रूपमा चाहिँ हामी चाहिँ एकअर्कामा समायोजन भएर अनि राज संस्था पुनर्स्थापना गर्छौँ।
ल, यो महत्त्वपूर्ण कुराकानीका लागि हामीलाई समय दिनुभयो। तपाईँको शाही युवा शक्तिले 23 गते गर्दै गरेको कार्यक्रम र राजाको जन्मोत्सवसँग जोडिएर तपाईँलाई जे जति गतिविधिहरू अगाडि बढाउँदै हुनुहुन्छ त्यसको पनि हामी समाचार बनाएर हाम्रा दर्शकहरूमाझ प्रस्तुत गर्नेछौँ। यो समय र कुराकानीको लागि हामी आभार व्यक्त गर्छौँ।
यहाँलाई पनि हार्दिक धन्यवाद। अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सम्पूर्ण नेपाली जनता 23 गते 12 बजे गङ्गौमा नेपालको झन्डा मुनि र राज संस्था आस्था राख्ने, राष्ट्रियताको माया गर्ने सम्पूर्ण नेपाली जनतालाई चाहिँ दल बिर्सेर एउटा चाहिँ नेपाली भएर चाहिँ सडकमा स्वतन्त्र रूपमा चाहिँ जम्मा हुन म अनुरोध गर्न चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद।